सिधै तल झऱ्यो हो यो खोलामा। उतासम्म पुगेको थियो होला है, थियो नि त, कहाँसम्म पुगेको थियो होला। So hello and what's up everyone guys, it's me Saugat and this is Ashish. Welcome back to my channel HTT Vlog. So अनि आज चाहिँ हामी डम्बरपुर भन्ने ठाउँ जान लाग्यो। फेरि डम्बरपुर भन्ने बित्तिकै याद आउँछ होला नि तपाईँलाई होइन। डम्बरपुर चाहिँ त्यो ठाउँ हो होइन, जहाँ चाहिँ यो मान्छे निम्तो बाँड्न जाँदाखेरि, हामी भनौँ न, निम्तो बाँड्न जाँदाखेरि एउटा हातको हड्डीसड्डी फुस्काएर स्टिल हालेर बाइक नालीमा झारेर आएको ठाउँ हो। अनि हामी त्यो बेलाको प्लान चाहिँ यही बाटो फर्किने थियो कि खासमा हामी उतापट्टि निजगढको बाटो, निजगढ भन्न आएछ, अम्लेसगन्जको बाटो गएको थियौँ। फर्किँदा यताबाट फर्किने विचार थियो, अब हात सात तोडिहालेँ, बाइकमै त फर्किन पाएन, यो बाटो त सम्झिने। सो आज चाहिँ हामी शक्ति खोला शक्तिश्वर पनि भेट्छ होइन, शक्ति खोला शक्तिश्वर हुँदै हामी डम्बरपुर जान्छौँ। हेरौँ बाटो कस्तो छ, बाइकले साथ दिन्छ दिँदैन, दिएन भने घचराइ ल्याउँला। अब हाम्रो जङ्गलको यात्रा सुरु भयो, बाघ भालु पनि आउँछ यहाँतिर, चितुवाहरू कहिलेकाहीँ।
सो हाम्रो चाहिँ यता हटिया चिसापानीबाट शक्ति खोला शक्तिश्वर हुँदै डम्बरपुरसम्मको यात्रा थियो। त्यहाँ एउटा हामीलाई बिहे एटेन्ड गर्नु थियो होइन, बिहे चाहिँ भइसक्यो, टिकाटालो भित्राउने टाइपको थियो होइन। अनि त्यहाँ हामी जाँदै थियौँ। पहिला चाहिँ हामी यता अम्लेसगन्ज हुँदै घुमेर गएको थियौँ, जुन आशिष दाईको एक्सिडेन्ट भएको बेलाको थियो, मैले भिडियो हालेको थिएँ। अनि यतापट्टिबाट चाहिँ सर्टकट बाटो थियो, त्यो बेला हामी फर्किँदाखेरि त्यो बाटो आउँछ भन्ने सोचेका थियौँ, तर एक्सिडेन्ट भएको कारणले गर्दा हामी आउनु पाएनौँ। अहिले चाहिँ यो बाटो हामी जाँदैछौँ। बाटो एकदम खोलै खोलाको छ भन्ने सुन्नमा आएको छ है। अनि पानी पानी त्यो एडभेन्चर राइड हुँदो रहेछ, मजा आउँछ, हेर्नु होला है अगाडि।
आहा, वाटर क्रसिङ, this is शक्ति खोलाको पानी। यो मान्छेले मलाई राम्रो बाटो कहिले नदेखाउने भयो होइन, जहिले पनि यस्तै बिग्रा बिग्रा बाटो ल्याउँछ। मम्मीले राम्रो बाटोमा हिँड्नु भन्नुहुन्छ, तपाईँ चाहिँ खालि बिग्रे बाटोमा ल्याउने मलाई। जिन्दगीमा राम्रो बाटोमा हिँड्नुपर्छ भनेर यत्रो पढ्या ओर्या खालि यस्तै बाटो ल्याउँछन्। अस्ति डम्बरपुर गयो नि यस्तै बाटो, सञ्जित दाईको घर जाँदा नि यस्तै बाटो। सरी मम्मी, म राम्रो बाटोमा हिँड्न सकिनँ। राम्रो बाटो के हामीलाई पार भन्ने के। हामी चाहिँ अहिले कहाँ आइपुग्यो भन्दाखेरि जङ्गल आइपुग्यो, जङ्गल आइपुग्यो। शीतल है यता त, शीतल के यता त। सो भर्खर दुईजना केटाहरू आएको थियो होइन, उनीहरूको जुत्ता सुत्ता भिजेर पुरै आएको रहेछ। अब हेरौँ कस्तो बाटो रहेछ। बाटो त्यस्तो भएर भिजा हो कि यिनीहरूले चलाउन नसकेर भिजा हो, अब त्यहीँ गएपछि थाहा हुन्छ होइन। हो तिनीहरूले यहीँ गरे जस्तो लाग्यो मलाई त। ओइ ओइ, जुत्तामा पानी पऱ्यो यार। ए जा अब यस्तो बाटो। यस्तो हुँदो रहेछ कि अरू त हुँदैन। यस्तैमा हो तिनीहरूले हाल्यो ल, थाहा भइसक्यो। आहा।
चाहिँ भन्ने बबालकै भ्यू चाहिँ बा यार। ए केरा फला होइन केराबारीमा अयमा मरेर खुट्टामा लाग्यो। सेतो जुत्ता त फर्किँदासम्म त कालो होला जस्तो यार। बाटो सबै यस्तो यस्तो छ है, खोलै खोला खोलै खोला तिरै तिर, जता हेरे भिरै भिर। ओइ नाइस नाइस। म ढुङ्गातिर टेकेँ, काटेको टेक्नु चाहिँ टेक्यो। म त्यो बाटोमा यताबाट जाउँ कि यताबाट कन्फ्युज भइदिरहेको के। हेर्नु गाइस, खोलै खोला, यो कति गहिरो छ यहाँनिर, तर खोला भयो भने सम्म रहेछ के। ओ भाइ ये रास्ता तो बहुत ही एकदम खतरनाक, खतरनाक तो नहीं लेकिन एडभेन्चर जरुर है भाइ। डट बाइक भयो भने यो बाटोमा आउनु मजा आउँदो रहेछ।
मजा आउँछ है।
छैन के गर्नु, हामीलाई डट बाइक पनि यही, अफरोड पनि यही, जे पनि
डट राइडमा तँलाई क्रस फायर कि हन्डाको?
आफै अभियसली हन्डा नि यार। होइन क्रस फायर पनि ठिक छ, तर बाइक चाइनिज हो, काम छैन, हन्डा हाने हन्डै हो नि। सो गाइज बडो मजा आइरह अफरोड पुरै एडभेन्चर राइड गर्नलाई होइन। जुत्तामा चाहिँ अलिअलि जति उचाले पनि पानी अलिअलि लागिरहेछ होइन, केही छैन। मैले गलत जुत्ता लगाएर आएँ कि खासमा, अब अलिकति बे भने भएर मात्रै फर्मल लाएर आएको, नत्र त म पुरै बुटसुट लाएर आइहाल्थेँ नि। ओए उता हो क्या? एउटै हो क्या रे?
हो, बाहिर।
आमामा त्यहाँ झन् खतरा रहेछ, भोलि त्यहाँबाट ठिक भएछ। यताबाट कता जाने हो र? हँ भन्नु है।
मलाई थाहा छैन है।
सो हामी चाहिँ कुन ठाउँमा आइपुग्यो थाहा छैन है, कन्फ्युज रे बाटो, दुइटा बाटो भेट्यो। अब यहाँ मान्छेहरूलाई सोधौँ होइन कतापट्टि हो डम्बरपुर जाने। धन्नै उता बेमा पुऱ्याइदियो, कसको बे थियो कुनै, धन्नै उता पुऱ्याइदियो हामीलाई त। बेमा जान लाग्यो यता माथि माथि रे। यो त बहुत लम्बा है रे। ए जा अब यस्तो आहा खोल्लै खोलाको बाटो सम्झी यहाँ चाहिँ मलाई यहाँ चिप्लो हो यार बाटो, तैपनि I don't care होइन। इजी दुई गियरमा हिँड्दा म भनेपछि अहिले केटाहरूले नसकेका रहेछन्, बाइकको हालत पनि त्यस्तै जस्तो लागेको थियो। वाह यार यहाँ चाहिँ बसौँ यार, मलाई त क्या चिल लाग्यो ठाउँ त यार। Oh my god guys, look at the view guys. ओहो शीतल
अघि साथीभाइसँग आएछ।
कहिलेकाहीँ चाहिँ राम्रै बाटो हिँड्दो रहेछ यो मान्छेले, नराम्रो बाटो हिँड्यो नि मन्जिल राम्रो रहेछ होइन। आफू फेरि पुरै सेतो लगाएर आयो, खोलै खोला हिँड्नुपर्ने रहेछ कि यहाँ। पानी पनि यस्तो दामी सफा छ कि भित्र पुरै देख्छ है। ए लङ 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 कस्तो बवाल पिस ठाउँ के यार, मान्छे यसो पिकनिक सिकनिक आउनु ठाउँ पनि रहेछ कि।
आउँछ त भाइ, कति मान्छे आउँछ।
यहाँ पिकनिक आगो बालेर राखन्, के पकाउनु हामी पनि खाइदिउँ क्या त्यो। ल यार टन्नै मान्छेहरू आउँदो रहेछ यार। ल
ए बिना
मासु पाकिरहेको रहेछ मासु। ए सक्छ सर,
ए महादेव।
हर हर महादेव जय शम्भो। खासै ठुलो मन्दिर त छैन रहेछ है। सो गाइज हामी डम्बरपुर भन्ने ठाउँ चाहिँ आइपुगिसक्यो होइन। हामी अस्ति नै त्यत्रो घुमेर फोकटमा यो मान्छेको हात भाँच्नु मात्रै गएको हामी। यताबाट यति सर्टकट रहेछ बाटो, अलिकति बाटो चाहिँ अफरोड छ, खोला खोलाको बाटो हो, तर रमाइलो हुन्छ। बाइक चलाउनु चाहिँ सक्नुहुन्छ भने चाहिँ, सक्नुहुन्न भने चाहिँ हेर्न आइने हुन्छ है। सो हामी ठ्याक्कै डम्बरपुर आइपुग्यो, यही चौतारो हो, डम्बरपुरको चौतारो आइपुग्यो हामी। अब यसपछि हामी उता घरमा जानुपर्ने हुन्छ। कति नजिक त यार, अनि तर डिस्टेन्स त चौबाटो जति नै थियो होला। यो मान्छेले हात भाँचेको चाहिँ उता माथिपट्टि हो होइन, देखाउँछु म एकछिनमा। अहिले हामी उता अगाडि बे घरमा आइपुग्यो। काण्ड हो होइन र, यतै होइन त,
यही हो, यही हो, यही।
हाम्रो गाडी रहेछ त अनि, भेना गाडी।
हो र?
अँ
हो हो,
होइन त हो। सो हामी चाहिँ अहिले होइन डम्बरपुर भन्ने ठाउँमा अस्ति नै आशिष दाई लड्नु भएको ठाउँमा, हामफालेको ठाउँमा लड्नु के भन्नु होइन, ढङढङ्गै हामफालेको ठाउँमा यसरी नै आइरहेको थियो, त्यसरी नै आइरहेको थियो होइन। त्यहाँबाट हाम फालेको त्यो ठाउँमा हेरेर जाँदैछौँ होइन। त्यो बेला भिडियोमा क्याप्चर गर्न पाएन नि, हेलमेट लाएर गयो भए त तपाईँ भिडियोमा आउँछ होला, भाइरल हुन्छ होला तपाईँ। तपाईँ होइन म, तपाईँको हातमा चाहिँ भाइरल चाहिँ म हुन्थ्यो होला होइन। अहिले त्यहाँ ड्रम राखेको छ नि त, तपाईँ सायद ड्रममा ठोकिन्थ्यो किन क्या। अहिले त पुरै झाडी झाडी भएछ त्यहाँनिर। आशिष चाहिँ ठ्याक्क होइन यो ठाउँबाट यहाँ रन्काउँदै आएर सिधै तल झर्या हो यो खोलामा। द्याट उतासम्म पुगेको थियो होला है, थियो नि त, त्यहाँसम्म पुगेको थियो होला। यहाँबाट मलाई ओइ भाइ भन्दै थियो, यहाँनिरबाट हाम फाल्दै होइन बाइक त सिधै। तर यहाँबाट जे होस् यहाँसम्म उडेछ नि तपाईँ। झरेर चाहिँ कहाँनिरबाट तपाईँ थाहा?
यही हो कि यही।
यहाँसम्म आइपुगेको थिएँ,
यता अब त कन्ट्रोल भइहाल्छ नि।
सिधै हाम फाल्यो त्यहाँबाट। यहीँबाट झऱ्यो यही मान्छे होइन, यही हात भाँचे हो, अहिले ठिक भइसक्यो। यही यो हात अहिले यो हात जे नि गर्न सक्छ। राइट, त्यहाँबाट ठोकेर यहाँ ठोक्यो त शहीद। म घर के जाने त्यसपछि, मलाई तनाव पर्थ्यो घर जानलाई। सो त्यही हो, यही हेर्न आएको थियौँ हामी चाहिँ होइन। एकछिन यतै बस्नु नि त है, उतै बस्ने हो।
कस्तो गिल्ट फिल भइरहेको कि म अहिले हेर्दाखेरि के हेर्दा माया
के छ है त्यस्तो पनि छैन त फेरि, केही छैन त यार।
त्यही त।
दिन खराब थियो, एउटा हातले बे गर्नु थियो, त्यही भएर होला। सो हामी चाहिँ अब बेबाट घरतिर लाग्नु थाल्यो है।
यताबाट हिँड्ने, सरी सरी।
के कुरो गर्छ नि यार। ल है राम्रोसँग बसा हो सबैजना भन्ने के। क्या शीतल भयो त यार। छैन नि शैली हाम्रा नि कामको। सो हामी चाहिँ अहिले डम्बरपुरबाट फर्किसक्यो होइन। अब जाने बेला चाहिँ एकछिन शक्तिस्वर छिरेर हामी जान्छौँ। अघि आउने बेला चाहिँ बाहिरबाट हेरेर मात्रै आएको थियो, हामी भित्र छिरेन। त्यहाँ गुफा छ अरे भन्ने हामीले भर्खर थाहा पायौँ। अब फेरि खोलै खोला डनाउन जानुपर्छ, अघि नको बाटो खुट्टा उचाल्दै जानुपर्छ यसरी। अब अलि बढी पानी छ्याप्छ है, अपोजिट डिरेक्सनमा छ नि त। अघि यताकै डिरेक्सनमा थियो, पानी पनि यतै आइरहेको थियो नि त। अहिले अपोजिट डिरेक्सनमा भएर पानी अलिकति बढी छ्यापिन्छ, त्यही भएर खुट्टा यहाँ माथि राख्नु फेरि। यो चाहिँ हाम्रो शक्तिश्वर मन्दिर। अब हेरौँ यहाँ के छ।
के नि
कहाँ गुफा ब्रो?
गुफा छैन कि छैन।
जाउँ न एकचोटि, जाउँ न माथि जाउँ न।
मैले सुसु म गएको होइन।
सो यो चाहिँ हाम्रो शक्तिश्वर मन्दिर भयो होइन। गुफा भन्थ्यो त यार, के आउने बाटोलाई गुफा भनेको क्या हो? हर हर महादेव। भाइ गुफै छैन त्यहाँ त यार, गुफा नि यति। ए हाम्रो शक्तिश्वर मन्दिर चाहिँ होइन यति रहेछ फेरि मन्दिर भने त्यस्तो मन्दिरै पनि होइन। तर यहाँ फेरि खतरा मेला लाग्छ नि, के बेला हो थाहा भएन होइन। शिवरात्रिमै होला सायद मेला खतरा लाग्छ। यहाँबाट यस्तो भ्यू छ। ए हाम्रो बाइक ए यहाँ रहेछ। पत्र माथि माथिसम्म पानी आउनु थाल्यो यार। हजुर यहाँ राख्नु पऱ्यो भएन।
हेर्न।
गाइस पानी कहाँ माथि माथिसम्म आइरह है, बडो मजा आइरह यार बाइक चलाउनु पनि। आया आफ्नो खुट्टा माथि राखिहाली बाल। तर यही बाटो रमाइलो यार, यहाँ नि पुचुचु पानी छ्याप्नु पाइन्छ। सो यस गाइज हामी डमरपुरबाट फर्किसक्यौँ होइन। फाइनल्ली हामी ल यो चिसापानीको एरिया भइहाल्यो। आउने बेला त हामी लगभग 20 मिनटमा आइपुग्यो यार, एकछिन रोकेर बसेर त छुट्टै भइहाल्यो। ओइ नत्र 20 मिनटमा हामी यता आइपुग्यो आनन्दले। उताबाट गयो भए बल्ल हामीले अमलेखगञ्ज पुग्थ्यो होला। सो त्यही हो गाइज, आजको भिडियो भनेको चाहिँ डमरपुर गएको थियो होइन। भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला। र च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै मेरो आजको भिडियो एन्ड गर्दैछु। Have a nice day, bye.